नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्ष कार्यकालको समीक्षाकै बीचमा एनसेल प्रकरण आयो। यसमा उच्च स्तरकै संलग्नतामा राज्य लुट्ने नियोजित षड्यन्त्र भइरहेको बुझ्न कुनै आइतबार पर्खिनु पर्दैन। सरकारले नै यति ठुलो प्रकरणबारे अनभिज्ञता प्रकट गरिरहँदा प्रचण्ड भने आफ्नो कार्यकाललाई सुशासनको युगको संज्ञा दिइरहेका छन्। दर्शक महानुभाव, सुरुवातमै नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थहरूलाई नै जेलको हावा खुवाएर वाही वाही कमाएको सरकारले लहरो तान्दा पहरो ठुलै गर्जने देखेपछि प्रहरीको अवैधानिक सरुवादेखि न्यायाधीशलाई दुर्गममा पठाउने सम्मका हरकत गरियो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाइए पनि के काम गर्दैछ थाहा छैन। उति बेला उच्च स्तरीय समिति नबनाएसम्म संसद नै चल्न नदिने अडान लिने एमालेलाई पनि अहिले समितिले के काम गरिरहेको छ भन्ने बारे पत्तो छैन। अहिले अस्वाभाविक देश दौडामा रहेको नेकपा एमाले भने सरकारको विरोध गर्ने मुद्दा नै पाएको छ। उसलाई राजनीतिक खपतका लागि सरकारको आलोचना गर्ने ठाउँ भने प्रशस्तै छ। एनसेलको सेयर खरिद बिक्री रोक्न सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन नै दियो। यसैगरी 30 दिनभित्र यो प्रकरणको छानबिन गर्न पनि समितिले निर्देशन दिएको छ भने प्रधानमन्त्री प्रचण्डलाई पनि छलफलका लागि बोलाउने निर्णय गरेको छ। सत्तारूढ गठबन्धन पनि यसबारे बुझ्न तम्सिएकै छ। यो सकारात्मक पक्ष चाहिँ हो है फेरि, तर कानुनी छिद्रहरूको प्रयोग गर्दै एनसेललाई सरकारको स्वामित्वमा आउनबाट रोक्न र राजस्व छली गर्न विभिन्न चलखेल भएको बुझ्न कठिन छैन। एनसेलले तिर्नुपर्ने कर असुलीको मात्रै कुरा गरेर सरकारको स्वामित्वमा आउनुपर्ने कम्पनी बेचिएकोमा प्रधानमन्त्रीकै अलमलले दाल में कुछ काला है भन्ने स्पष्टै छ। अनि अर्कोतिर सबै आफ्नो दुनो सोझ्याउने खेलमा लाग्दा नि नागरिक चाहिँ निराश बनेका छन् यति बेला। आजको फोकस न्युजमा यी र यस्तै सन्दर्भ रहनेछ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
काण्डैकाण्डले जेलिएको देश, सुशासनको रटान तर पूरा भएन रेस। दर्शकवृन्द, जनतामा निराशा नै निराशा छ। यहाँ हरेक दिन भ्रष्टाचार र सुन तस्करी जस्ता गैर कानुनी गतिविधिको समाचारले नेपाली नागरिक वाक्क छन्। पत्रपत्रिकादेखि रेडियो टेलिभिजन जस्ता सञ्चार माध्यमको हेडलाइन नै यस्ता नकारात्मक समाचारले भरिभराउ हुने गरेको छ। दैनिक उपभोग्य वस्तुको महँगीले आकाश छोएको छ। व्यापार व्यवसाय प्राय ठप्प छ। यहाँसम्म कि चिनी र प्याज जस्ता दैनिक उपभोग्य खाद्यान्न किन्न समेत नागरिकले सास्ती बेहोर्नु पर्ने स्थिति आइपरेको छ। आफ्नो दैनिक जीवन नै सकसपूर्ण भइरहेको अवस्थामा राज्यको कमजोरीबाट हुने यस्ता कार्यबाट उच्च शासन व्यवस्थाको अभ्यास गरिरहेको गणतन्त्रमा पनि नागरिकले चैनको सास फेर्न सकेका छैनन्। आफ्नै दैनिक जीवन कष्टकर बनिरहेको अवस्थामा देशमा हुने अनियमितताले आम नागरिक निराश छन्। जनजीविकाको मुद्दा एकातिर र राजनीति गर्ने नेताको उद्देश्य अर्कोतिर हुँदा सुशासनको रटान लगाउने सरकारकै कार्यालयमा नागरिक रुष्ट बनेका हुन्। सरकारको एकमात्र उद्देश्य नै सुशासन भएको बताउने प्रचण्ड नेतृत्वकै कार्यकालमा व्यवस्था विरोधी आवाजदेखि भ्रष्टाचार, अनियमितता, कर छली जस्ता काण्डै काण्डको समाचार हरेक दिन जसो बाहिरिरहेको छ। बाहिरिएका भ्रष्टाचार काण्डमा नेता कर्मचारीको नाम मात्रै जोडिएको छैन। शीर्षस्थ नेताहरूले नै एक अर्काको संलग्नता रहेको संसदीय समितिदेखि सार्वजनिक कार्यक्रममा नै भन्ने गरेका छन्। जनजीविकाको समस्यालाई सम्बोधन गर्छु भन्दै राजनीतिमा लगेकाहरूले ध्यान जनताको मुद्दामा भन्दा पनि कहाँ र कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्नेमा नै जाँदा नागरिकको दैनिकी कष्टकर बनिरहेको छ। जनसरकारको विषयलाई लात हानेर जनताभन्दा माथि आफू र परिवारलाई नै सर्वोपरि राख्ने राजनीतिक नेतृत्व आफ्नो पेट र गोजी भर्न नै पल्केका छन्। नातावाद, कृपावादले जरा गाडेर नेता परिवारवादमाथि उठ्न नसक्दा प्रत्येक दिन जनता महँगीको मारले पिल्सिरहेका छन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो जनताको समस्या भन्दा विलासितामा नेता रमाउँदा नागरिकले विकल्पको खोजी सुरु गरेको विश्लेषकहरूको विश्लेषण छ।
हिजो चप्पल लगाएका मानिसहरू आज अरबपति र खरबपति भए। हाम्रा राजनीतिज्ञहरू हिजो 4 कक्षा पढेका मान्छेहरू आज शासन गर्छन्। कम्तीमा पञ्चायतमा भेषबहादुर थापा जस्ता मान्छेहरू या यस्ता थुप्रै पढालेखा मान्छेहरूलाई त ल्याइएको थियो नि, आज त त्यो पनि छैन। त्यसैले मैले भनेको कुरा चाहिँ के हो भने मुलुकमा पोलिटिक्सको नेचर प्रकृति नै परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। पोलिटिक्सलाई आइडियोलोजीसँग, वादसँग होइन कि नागरिकको जीवनसँग जोड्नु परेको छ। अब अहिलेसम्म जति पनि दलहरू छन् यी दलहरूको एउटा विकल्प चाहिएको छ। दल बिनाको डेमोक्रेसी हुँदैन, तर जङ्गबहादुर एउटा व्यक्तिलाई शक्ति दिएर एउटा व्यक्तिबाट शासित हुने कुरा सम्भव छैन।
आफ्नै समस्यासँग जुधिरहेका आम नागरिक अरबौंको घोटालाको समाचार सुन्दा आक्रोशित हुनु अलावा अरू केही गर्न सक्ने हैसियतमा छैनन्। आफैले चुनेर पठाएकाहरू जनप्रतिनिधिहरूलाई धारे हात लगाएर एकछिन सतोसराप गरेर मन शान्त पार्नु बाहेक नागरिकसँग अर्को विकल्प छैन। अनि अर्कोतिर नेताको हुलियामा ठेकेदारहरूबीच भ्रष्टाचार गर्ने प्रतिस्पर्धा चल्दा मिली भगतमा बाँडीचुडी खान सरकारको राजकाजमा भएकाहरूले नै मुख बाएर बसेका छन्।
दर्शक महानुभाव, लोकतान्त्रिक गणतन्त्र कतै नागरिकका लागि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त हुने होइन भन्ने शङ्का पनि उसै गरी उब्जिएको छ। अहिले जनता नै सर्वोपरि हुने व्यवस्था ल्यायौँ भनेर हुइयाँ फैलाउने नेताहरूकै कारण कतै यो व्यवस्था धरापमा पर्ने त होइन भन्ने प्रश्न पनि उसै गरी तेर्सिएको छ। अरू कुरा त्यस्तै हुन्। पछिल्लो समयको कुरा गर्ने हो भने चर्चामा रहेका काण्ड दुईवटा छन्, एउटा सुन काण्ड, अर्को एनसेल काण्ड। एनसेल काण्डबारे अरू कुनै श्रृङ्खलामा फेरि चर्चा गरौँला, अहिले चाहिँ चर्चा गरौँ सुन काण्डको। नेपाल सुन तस्करीका लागि ट्रान्जिट पोइन्टका रूपमा विकसित हुँदै गएको प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ यति बेला। अनि आज हामी व्यवस्था फेरिए पनि नागरिकको अवस्था नफेरिँदा यो व्यवस्था पनि कतै हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त हुने होइन भन्ने शङ्का उब्जिएको विषयसँगै नागरिकमा छाएको चरम निराशा र काण्डैकाण्डले जेलिएको वर्तमान अवस्थाका विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, राज्यलाई लुटेर आफू मोटाउने यस्ता प्रकरण अब राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय विषय नै बनेका छन्। नेपालमा सरकार नै बाह्य शक्तिको इसारामा चल्ने गरेको आरोपका बीच नेपालमा गरिने लुटको सेटिङ पनि विदेशमै हुने रहेछ भन्ने सन्देश गएको छ। यसअघि सबैभन्दा चर्चित र ठुलो धमिजा काण्डलाई समेत मात खुवाउने एनसेल काण्ड प्रधानमन्त्री प्रचण्डकै कार्यकालमा हुने पक्का छ। अनि प्रचण्ड प्रधानमन्त्री बनेको एक वर्ष पुग्नै लाग्दा उनको कार्यकालमा भएका सुशासनको लेखाजोखा हुन थालेको छ। गत सोमबार सम्पादकहरूसँग भएको छलफलमा प्रचण्डले आफूले गरेका सबै कामको फेहरिस्त सुनाउन भ्याए। प्रचण्डले मिटर ब्याज समस्या समाधान, नागरिकता विधेयक, नक्कली भुटानी शरणार्थी प्रकरण, भूमाफिया र तस्करीसँग सम्बन्धित कामलाई सुशासनको नीति अन्तर्गत नै भएको बताए। तर उनैको कार्यकालमा सुन काण्डले निकै चर्चा पायो। अहिले पनि दिनै पछि जस्तो सुन तस्कर र सुन समातिँदैछ। यो सेटिङ नमिल्दाको परिणाम हो भन्नेहरू पनि छन्। कतै यस्तै त होइन, प्रश्न तेर्सिएको छ। दर्शक महानुभाव, पछिल्लो 10 वर्षको सुन तस्करीको तथ्याङ्क सहितको यो रिपोर्ट हेरौँ। अब
सुन तस्करी मौलायो, दिनैपछि सुन बरामद। दर्शकवृन्द, सरकारी निकायले अवैध सुन चोरी पैठारीमा कडाई गरेको दावी गर्दै आए पनि तस्करी भने रोकिएको छैन। चालु आर्थिक वर्षको 5 महिनामै 93 किलो सुन नियन्त्रणमा लिएको छ। तस्करीमा संलग्न रहेको आरोपमा 94 जना पक्राउ परेका छन्। गत असार 29मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच गराएर बाहिरिएको 61 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको 5 महिना नपुग्दै बिहिबार मध्यराती 14 किलो सुन भन्सार विभागले विमानस्थलबाट नियन्त्रणमा लिएको छ। बिस्कुट आकारको 2-2 केजी तौलका 7 थान सुन ज्याकेटभित्रको भित्री भागमा बोकेर ल्याएका गोर्खा बारपाकका चन्द्र घले पक्राउ परेका छन्। उनले दिएको बयानका आधारमा दुबईबाट सुन बोकेर ल्याउन लगाउने बारपाककै मिनबहादुर घलेलाई समेत प्रहरीले पक्राउ गरेको छ। घलेद्वय बारपाकका सामान्य व्यक्ति रहेको र भरियाका रूपमा प्रयोग मात्र भएको हुन सक्ने अधिकारीहरूको प्रारम्भिक अनुमान छ। सुन तस्करीबारे विमानस्थल भन्सार कार्यालयले छानबिन समिति बनाएर अनुसन्धान जारी राखेको छ। शुक्रबार दिउँसो नागढुङ्गा नाकामा रसुवाबाट ल्याइएको 2 केजी सुनसहित 3 जना पनि पक्राउ परेका छन्। पछिल्ला 10 वर्षमा अन्तर्राष्ट्रिय विमानस्थल र सडक नाका हुँदै तस्करी गरेर नेपाल भित्र्याउन लागि 699.2 किलो सुन बरामद भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि चालु आर्थिक वर्ष 2080-81 सम्म उक्त परिमाणमा सुन बरामद भएको हो। आर्थिक वर्ष 2070-71 सुन 45.8 किलो, पक्राउ संख्या 20 जना। आर्थिक वर्ष 2071-72 सुन 78.1 किलो, पक्राउ संख्या 15 जना। आर्थिक वर्ष 2072-73 सुन 34.8 किलो, पक्राउ संख्या 23 जना। आर्थिक वर्ष 2073-74 सुन 48.2 किलो, पक्राउ संख्या 12 जना। आर्थिक वर्ष 2074-75 सुन 214 किलो, पक्राउ संख्या 58 जना। आर्थिक वर्ष 2075-76 सुन 61 किलो, पक्राउ संख्या 115 जना। आर्थिक वर्ष 2076-77 सुन 34.3 किलो, पक्राउ संख्या 30 जना। आर्थिक वर्ष 2077-78 सुन 37.5 किलो, पक्राउ संख्या 53 जना। आर्थिक वर्ष 2078-79 सुन 31.3 किलो, पक्राउ संख्या 88 जना। आर्थिक वर्ष 2079-80 सुन 20.6 किलो, पक्राउ संख्या 91 जना। आर्थिक वर्ष 2080-81 सुन 93.6 किलो, पक्राउ संख्या 94 जना। जम्मा 699.2 किलो, पक्राउ संख्या 599 जना। विगत 10 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2074-75मा सबैभन्दा बढी 214 किलो तस्करीको सुन बरामद भएको थियो। उक्त वर्ष सुन तस्करीमा संलग्न 58 जना पक्राउ परेका थिए भने 1 अर्ब 3 करोड 14 लाख राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा सबैभन्दा थोरै 20.6 किलोग्राम सुन नियन्त्रणमा लिएको थियो भने सुन ओसार पसारमा संलग्न 91 जनालाई पक्राउ गरिएको थियो।
दर्शक महानुभाव, आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने चाहिँ भइरहेको छ। प्रधानमन्त्री सुशासनको रटान लगाउन छाड्दै छाड्दैनन् अनि मुलुकमा मनपरी तन्त्र चाहिँ परालको आगो जस्तै भित्रभित्रै सल्किरहेको छ। यस्तो अवस्थामा कसले कसलाई अनि कसरी विश्वास गर्ने वातावरण बन्ला र? खैर, प्रसङ्ग फेरि पनि सुन तस्करीकै। 10 वर्षमा देशमा 7 क्विन्टल सुन बरामद भएको छ। बरामद सुनको मूल्य 7 अर्ब 12 करोड रुपियाँभन्दा बढी छ भने 599 जना अहिलेसम्म पक्राउ परेका छन्। यो तथ्याङ्कले पनि के जनाउँछ भने नि नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट नै हो। किन रोज्छन् त तस्करले नेपालको बाटो? के आन्तरिक खपत नै नपुगेर सुन तस्करी मौलाएकै हो त? अब यही विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
किन हुन्छ सुन तस्करी? किन रोजिन्छ नेपाली बाटो? दर्शकवृन्द, कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले भनेका थिए, तिम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट त म हात्ती पनि छिराइदिन्छु। हो, ठ्याक्कै यस्तै भनाइलाई सत्य साबित गराउने काम हाम्रै देशको अन्तर्राष्ट्रिय विमानस्थलमा भयो। यहाँको सुरक्षा चेक जाँच कति र कस्तो भरपर्दो छ भन्ने त हामीले प्राय भनिरहनै पर्दैन पनि। सेटिङ मिले सबै ठिक, सेटिङ भत्किए ठिक पनि बेठिक हुने मुलुक हो यो। प्रसङ्ग चाहिँ सुन तस्करीको हो। प्रहरीले सुन तस्करलाई नियन्त्रणमा लिने तर त्यसमा संलग्नमाथि अनुसन्धान नगर्ने हुँदा कसले ल्याउँछ, कसरी ल्याउँछ, कसले ल्याउन लगाउँछ, कसको लगानी हुन्छ लगायत विस्तृत विषयमा प्रहरीलाई गहिरो जानकारी हुँदैन। एकजना व्यक्तिले विदेशबाट आउँदा 25 देखि 50 ग्रामसम्म सुनको गहना भन्सार तिरेर ल्याउन पाउने व्यवस्था छ। सुनमा 15% भन्सार शुल्क लाग्ने हुँदा कर छली गर्न पनि तस्करी हुने गरेको सुन चाँदी व्यवसायी महासंघको दाबी छ। विदेशमा किनेको सुन कर छली गर्न लगानीकर्ताले भरिया मार्फत नेपाल भित्र्याउने गरेको विभिन्न अनुसन्धानका क्रममा खुलेको छ। नेपालभन्दा भारतमा सुन आयातमा कर बढी लाग्छ। भारतमा सुन आयात गर्दा 18.45% राजस्व तिर्नुपर्छ। भन्सार शुल्कको यो अन्तरले पनि तस्करीलाई मलजल गरेको सरकारी अधिकारीहरू बताउँछन्। तस्करीबाट आएको सुन नेपाल हुँदै भारत पुग्ने गरेको अर्थ मन्त्रालयका र प्रहरीका अधिकारीहरूको भनाइ छ। कतिपय अवैध सुन नेपाली बजारमा प्रयोग हुने अनुमान पनि गरिन्छ, तर नेपालमा सुन पर्याप्त भएकाले तस्करीको सुन प्रयोग गर्ने अवस्था बजारमा नरहेको स्पष्टै देखिन्छ। प्रहरीका पूर्व हाकिमहरू भन्सार बिन्दुहरूलाई सुदृढीकरण नगरेसम्म तस्करी नरोकिने बताउँछन्। खासमा नेपाल र बङ्गलादेश सुन तस्करीका लागि ट्रान्जिटमा प्रयोग भइरहेका छन्। समातिएको भनेको चाहिँ सार्वजनिक भएको मात्र हो। सार्वजनिक नभई तस्करी भएको अझै बढी हुन सक्ने स्पष्टै आधारहरू छन्। सुन तस्करी पहिले पनि थियो, अहिले पनि रोकिएको छैन। आन्तरिक खपत भन्दा पनि भारत लैजाने बाटोका रूपमा नेपाली भूमि सुन तस्करीमा प्रयोग भएको देखिन्छ। नेपाल ल्याएपछि भारतसम्म सजिलै पुर्याउन सकिने खुला सिमाना छ। भारतीय सीमामा अवैध सुन बरामद भएको प्राय सुनिँदैन। अर्कोतिर सुन तस्करीका अधिकांश घटनामा भरियाहरू पक्राउ पर्ने तर मूल कारोबारीसम्म नपुग्ने प्रवृत्ति छ।
र आजलाई यति नै फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। अनुकूल समयमा तपाईँले हाम्रा समाचार र कार्यक्रमहरू हाम्रो युट्युब र फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।